केएल घुम्न आएको, पानी परेर बिजोग छ, पुरै पानी परिरहेछ, पानी परेकै परेको छ, रहेको छैन, यस्तो छ। पानी परिरहेछ, बसाइ यस्तो छ। हामी अहिले पानी परिरहेछ यसरी घुमिरहेछौँ। दाइ चाहिँ यता हिँड्नु। हिप्पोदेखि रातभरि आइयो बसमा, अनि रातभरि सुतिएको छैन। बिहान बिहान केएल आइपुग्यो, के गर्नु, पानी परेर बिजोग। अहिले चाहिँ भर्खर पानी रहँदैछ। दाइ चाहिँ यता हुनुहुन्छ। हामी अब बातुकेतिर जान लाग्छौँ। पानी चाहिँ अब रह्यो जस्तो छ। फाइनली गाइस, फाइनली बातुके आइपुग्यो। बातुके मन्दिर देखिरहेछ। सरर सरर हनुमानको मूर्ति चाहिँ यता रहेछ। कति धेरै मान्छेहरू, तर आउन त आइयो, मूर्तिलाई त लुगा लगाइदिएको रहेछ नि त नि। यस्तो छ यहाँको माहौल चाहिँ। म चाहिँ यता छु, भिडियो बनाउन आएको। पानी परेर बल्ल पानी चाहिँ रहेको छ, आकाश खुल्ला खुल्ला भइरहेछ, मौसम छ यस्तो, मान्छेहरू छ यस्तो। यहाँ चाहिँ यस्तो रहेछ, गुफा चाहिँ माथि छ। अब यहाँदेखि भित्र चाहिँ के के रहेछ, अनि मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ घुम्नलाई। हेलो हेलो, दाइ चाहिँ यता हुनुहुन्छ, सेल्फी लिँदै हुनुहुन्छ। अनि म छु यता, यता छु। परेवाहरू त पुरा पशुपति जस्तै रहेछ है।
यहाँ पो हल्का रमाइलो छ है।
दाइ पनि यता हेरिदिनु मेरो भिडियोमा। यो मूर्तिलाई चाहिँ यस्तो बनाउँदो रहेछ। अनि हामी चाहिँ गुफा चढ्न लागेको छौँ। गुफाभित्र कस्तो रहेछ, मिल्छ मिल्दैन। मान्छे चाहिँ टन्नै हुँदो रहेछ। पुरै भगवानहरूको
Ja, aber deiner hat bessere Quali.
मूर्ति नै मूर्ति रहेछ। रातभरि नसुतेर रातभरि बसमा आइयो, अनुहारै बिग्रिरहेछ, निन्द्रा लागिरहेछ। दाइ कहाँ जानुभयो? अब हामी चाहिँ माथि छिर्न आँटेको। यहाँदेखि कस्तो रहेछ ठाउँ, पुरै पहाडको बिचमा गुफा रहेछ। हामी जान्छौँ यहाँभित्र। यहाँ चाहिँ मूर्ति ठुलो थियो। अब हामी गुफातिर जाँदैछौँ। टिकट लिनु पर्छ पर्दैन है? ए फ्री हो। यस्तो उकालो निस्किनु पर्ने रहेछ।
कति उकालो रहेछ हौ।
I'm waiting for you. Kami sabar.
कसलाई मलाई पर्खेको भन्नु नमिल्ने। आम्मा, यहाँदेखि यस्तो देखिँदो रहेछ। यो त बनाउँदैछ कि के हो? मान्छेहरू तलदेखि आउँदैछन् उकालो। म चाहिँ उकालो जाँदैछु। एकदम उकालो छ। Hello hello hello,
Indi semangat.
लास्टै उकालो रहेछ हौ।
Biar turun bebenya.
आम्मा, अब चाहिँ पुग्न पुग्न आँट्यो जस्तो छ। पुरै उकालो छ, यस्तो उकालो रहेछ। पुग्न पुग्न लाग्यो। ए दाइ त उकालो कुदेकै कुदेकै छ। अब चाहिँ माथि पुग्न लाग्यो जस्तो छ। सासै बढ्यो, खुट्टै दुख्दो रहेछ नि। आमा,
पुरै गुफा,
यस्तो रहेछ है।
पुरै चमेरो गुफा जस्तै।
बल्ल आइपुग्यो, सास पनि बढ्यो। ए पसलहरू पनि रहेछ नि त माथि, पसलहरू पनि रहेछ नि त।
हजुर, तर लास्टै महँगो छ।
हो, बनझाक्रेको गुफा अरे कि के भन्नु नि?
मतलब यो चाहिँ हाम्रो देशतिरको कुरो गर्ने हो भने बनझाक्रीको जस्तो गुफा हो वास्तवमा।
ए
यो यसलाई चाहिँ अब के टेम्पल, प्राकृतिक टेम्पल भन्छ। हिन्दू धर्मावलम्बीहरूको चाहिँ एउटा विशेष यो मन्दिरको रूपमा रक्षा गर्दो रहेछ।
मेरो त पहिलोचोटि हो, गुफा पनि छिरियो।
गुफा
कहाँसम्म जान मिल्छ?
छ पर माथि अर्को स्टेप छ गुफा।
ए
यो एउटा प्राकृतिक रूपको चाहिँ देवी देवताले बास गरेको ठाउँ स्थान भन्ने चाहिँ हाम्रो देशमा यहाँ पनि अब त्यही होला।
रहेछ, यस्तो छ। आमा,
एकदम यहाँबाट अझै माथि एक स्टेप माथि गुफा छ अझै।
यता नि जानुपर्छ है। पुरा मयुर। हामी चाहिँ यतादेखि आएको, यहाँ माथि दुलो रहेछ नि त। पानी पर्दा त छिर्छ होला है पानी भित्र।
खासै छिर्दैन, अलिअलि त्यस्तो गुफा माथि हेर्नु, माथि पनि यसो क्याच गर्नु, माथि आकाशतिर पुरै यो चाहिँ पुरै गुफा हो।
ए ऊ माथि आकाशमा दुलो छ नि।
पुरै पुरै कहीँबाट पल्टो देखिने हो हेर्नुहोस्। साँच्चीकै देवी देवताले बास गरेको ठाउँ हो।
उकालो चढ्दा चढ्दा थाकियो। यता चाहिँ के रहेछ त?
यो चाहिँ विभिन्न चाहिँ अब आकृति र पूजा गर्ने मठ मन्दिरहरूलाई जोडिएको छ। कृष्ण राधा चाहिँ त्यो चाहिँ अब ऊ भयो, माथि चढ्ने के भन्छ, कुमार के मयुर माथि चढ्नेलाई के भन्छ?
फेरि यस्तो उकालो छ अर्को स्टेप गुफा, बातुके गुफा। हामी चाहिँ यतादेखि आएको। मान्छेहरू पनि टन्न हुँदो रहेछ। कालो कालो चढाइ छ। ए दाइ त पुरै स्पिडमा। आमामा, यति हो।
यतिदेखि उतादेखि माथि
यता एक फन्का घुमौँ न।
माथितिर पनि छ धेरै।
गुफा चाहिँ लास्ट डेन्जर रहेछ। गुफाको लास्ट चाहिँ यहाँसम्म होला। खतरा गुफा बनेर बसेको रहेछ।
फेरि यहाँबाट
ए दिँदैन है। अब चाहिँ हामी गुफादेखि बाहिर निस्किँदैछौँ। हामी माथिसम्म पुगेर आएको। अनि यहाँ चाहिँ यस्तो छ, दाइ चाहिँ यता हुनुहुन्छ। अनि यो भगवान्हरू चाहिँ सबै माथि माथि बसिरहेछ। सब नेपालको भगवान्हरू मलेसिया आएछ अनि पो नेपालमा भगवानै छैन। भगवान्को क्लास झरेछ यहाँ। यो कलर हानेको नि त
यता चाहिँ कलर हानेर गयो, त्यो माथिसम्म कलर हाने होला।
खोइ, यो चाहिँ झुन्डिरहेकोहरू चाहिँ होइन होला। अब हामी चाहिँ झर्दैछौँ। बाटो चाहिँ यस्तो ओह्रालो छ। मान्छे त कति धेरै हुँदो रहेछ।
हनुमान मन्दिरतिर पनि जानुपर्छ त्यो जानु, हनुमान मन्दिरतिर पनि जानु।
हजुर हुन्छ, जाउँ न।
हनुमान मन्दिर छ उता।
हामी चाहिँ गुफादेखि बाहिर निस्किसक्यौँ र अहिले चाहिँ लास्टै ज्यादा मान्छे आइसकेको छ। ए आम्मा हौ, गर्मी हुन थाल्यो। अघि चिसो जाडो थियो, अहिले पुरै गर्मी हुन थालेको छ। यहाँको अवस्था चाहिँ यस्तो छ। हेलो हेलो हेलो, बल्ल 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 भेट भो दर्शन नमस्ते। कस्तो पहाडमा चाहिँ गुफा बनेको रहेछ। अब जाउँ है दाइ, अब हामी कहाँ जाने दाइ?
अब यता एकचोटि हनुमान मन्दिर गएर।
अनि यहाँ अटो नि रहेछ नि त। यहाँको लोकल मान्छे त खासै नआउँदो रहेछ कि क्या हो दाइ?
हजुर आउँछ नि लोकलहरू, अब लोकल ऊ चाहिँ आउँदैन, के अरे मलयहरू त्यति आउँदैन।
लोकल मान्छे त्यति धेरै छैन अम्मलेहरू।
अब उनीहरूको मन्दिर होइन, खासै त्यति आउँदैन।
अब यता हनुमानलाई भेट्न जाने होइन हामी दाइ, हनुमानको मन्दिर।
हनुमान हनुमान जय श्रीराम हनुमान।
जय हनुमान।
मजुर नाचिरहेको छैन,
ए त्यहाँनिर मजुर कराइरहेछ नि यहाँभित्र।
मजुर पनि गराइरहेको छ, तर पुच्छरहरू सबै काटिरहेको रहेछ।
यहाँ चाहिँ कहाँदेखि छिर्ने हो दाइ भित्र? यता नि मान्छे टन्नै रहेछ। यो चाहिँ हनुमानको काम गर्ने मान्छे हो। यता चाहिँ के रहेछ हामी हेर्न जाँदैछौँ। जय हनुमान। हनुमानको चेलाहरू त यतातिर रहेछ नि त। हनुमानको छातीभित्र के रहेछ? राम र सीता रहेछ। यसले उता जा उता जा भनिरहेछ। म छु अब यता, म चाहिँ जाँदैछु यता। आमामो यसमा म चाहिँ घुम्दै घुम्दै थाकेँ, अब एकछिन आराम गर्छु। ओ दाइ चाहिँ यता हुनुहुन्छ, welcome welcome भन्दै बस्नु पऱ्यो यहाँ म चाहिँ। बातुकेको यात्रापछि हामी केएलसिसी टावरतिर जाँदैछौँ। यस्तो छ यहाँको अवस्था। देखियो केएलसिसी। हामी चाहिँ केएलसिसी टावर आइपुग्यौँ। जाउँ दाइ, कहाँसम्म चढ्न दिन्छ?
हामी चाहिँ केएलसिसी टावर आइसकेको छौँ। यस्तो रहेछ, मान्छेहरू टन्नै उभिँदैछ। म चाहिँ यता छु, लास्टै गर्मी भइरहेछ।
फुल फोटो खिचाएको।
यस्तो
तपाईँ यहीँ बस्नु, म तपाईँको
यहाँ सब दर्शक बिन्चहरूको भिड। तर पानी कतैमा सेल्फी हानौँला।
कुन बताउनु?
अब चाहिँ हामी घर लाग्न आँटेको छौँ। केएलसिसीको टावरभित्रको भ्यू यस्तो देखिरहेछ। अब चाहिँ हामी घर फर्किँदैछौँ। अब यहाँदेखि बस पार्कसम्म चाहिँ ट्रेन चढेर जान्छौँ। लास्ट थाक्यो हिँड्दा हिँड्दा। आमामा सब फुल भइसकेछ, गइसक्यो ट्रेन। 4 तला मुनि है, अन्डरग्राउन्ड। हाम्रो रेस्टुरेन्टको ब्रान्च यहाँ पनि रहेछ, ब्ल्याक क्यान्यन। अब चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै केएलको बस स्टेसनमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ केएल टु इपो हाम्रो ठाउँतिर जान चाहिँ लगभग 4 घन्टा लाग्छ। अब अहिले चाहिँ रातको 8 बजिसकेको छ। अब मस्तले बसमा सुतेर जाने हो। अब बाई बाई, फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye, chess chess.